पछिल्लो 24 घण्टामा 7598 संक्रमित फेला, 193को मृत्यु। माधव नेपालबारे ओलीको टिप्पणी, यात्रीको निर्जलता केही देखिएको छैन। प्रधानमन्त्रीको दावी, चुनाव अगाडि नै सबैलाई कोरोना खोप। राष्ट्रपतिबाट नागरिकता सम्बन्धी अध्यादेश जारी। उच्च अदालतको आदेश, विपन्नलाई भोजन र सबै नागरिकलाई खोप व्यवस्था गर्नु। सांसद विघटनको विरोधमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन। अमेरिकामा साल्मोनेलाको संक्रमण, कुखुरासँगबाट टाढा रहन आग्रह। ओली सरकारमा गए पार्टीबाट निष्कासन गर्ने उपेन्द्र पक्षको चेतावनी। त्रिवीको स्नातक तहको परीक्षा साउनभित्र हुने। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। त्रिभुवन विश्वविद्यालयले कोभिड-19 का कारण सञ्चालन गर्न नसकेका स्नातक प्रथम वर्षका सम्पूर्ण परीक्षा साउन मसान्तभित्र सम्पन्न गर्ने गरी निर्णय गरेको छ। आइतबार परीक्षा नियन्त्रण कार्यालय बल्खुले सूचना जारी गरी उक्त परीक्षा साउन मसान्तभित्रै सक्ने गरी अर्को सूचना केही समयपछि विस्तृत सूचना प्रकाशित गरिने उल्लेख गरेको छ। परीक्षा कुन मोडालिटीबाट सञ्चालन गर्ने भन्ने बारे भने सूचनामा उल्लेख गरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यही सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गरेका हुन्। उनले अघि भने 7वटा मन्त्रालय खाली नै छन्। संविधानले 25 भन्दा बढी बनाउन नपाउने भनेको छ। दलहरूको सांसदको हैसियत अनुसार बाँडेर यही सरकारलाई राष्ट्रिय सरकार बनाउन सकिन्छ, यही सरकारलाई चुनावी सरकार बनाउन सकिन्छ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले पार्टीका कुनै सदस्य प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा गए पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएको छ। बहुमत कार्यकारिणी समिति सदस्यहरूको 2 दिनसम्म चलेको बैठकले पार्टीको नीति, सिद्धान्त, विचार, विधान र कार्यदिशा विपरीत गतिविधि गर्दै हिँडेको भन्दै अध्यक्ष महन्त ठाकुरका साथै राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सुवर्णनाथ शुक्लालाई स्पष्टीकरण सोधेको छ। साथै प्रतिगमनकारी ओली सरकारमा पार्टीको कुनै सदस्य सामेल भएमा पार्टीबाट स्वत निष्कासित हुने प्रश्न पारिएको छ। प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कोरोना महामारीका बीच अमेरिकामा फेरि अर्को संक्रमण देखिएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले मानिसहरूलाई साल्मोनेलाको बढ्दो प्रकोपका कारण कुखुराबाट टाढा रहन निर्देशन दिएको हो। संयुक्त राज्य अमेरिकाको 43 राज्यमा 163 जना बिरामीमा यसको संक्रमण देखिएपछि सीडीसी र जनस्वास्थ्य अधिकारीहरूले साल्मोनेला प्रकोपको बारेमा अनुसन्धान सुरु गरेका छन्। स्वास्थ्य एजेन्सीहरू भन्छन्, मानिसहरूले कुखुरालाई चुम्नुबाट बच्नुपर्छ, साथै सकेसम्म उनीहरूको वरिपरि घुम्न समेत हुँदैन। त्यसो नगरी यसको कीटाणुहरू तपाईको मुखबाट शरीरमा पुग्न सक्छ र संक्रमण फैलाउन सक्छ र तपाईलाई बिरामी बनाउन सक्छ। सांसद विघटनको विरोधमा नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। नेवी संघका कार्यकर्ताले मशाल जुलुस र पुतला दहन गरेको हो। प्रहरीले प्रदर्शनमा हस्तक्षेप गरी पुतला खोसेको थियो। उच्च अदालत विराटनगरले विपन्न नागरिकलाई भोजन र सबै नागरिकलाई खोपको व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ।
शुक्रबार खोप उपलब्ध गराउन आदेश दिएको अदालतले आइतबार विपन्न नागरिकको पहिचान गरी भोजनको व्यवस्था मिलाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता पेशल कुमार नेउपानेले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश प्रेमराज ढकालको इजलासले आइतबार विपन्न नागरिकको पहिचान गरी भोजनको उचित व्यवस्था मिलाउन प्रदेश र संघीय सरकारका नाममा आदेश जारी गरेको उच्च अदालत विराटनगरका प्रवक्ता ओमराज सुवेदीले जानकारी दिए। नेपालको संविधानको धारा 36 को खाद्य सम्बन्धी हकको उपधारा 2 मा प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक छ। आइतबार जारी आदेशमा भनिएको छ, खाना नपाएका कारणले मर्न सक्ने अवस्थामा आउन नदिन राज्यको कर्तव्य भएको हुँदा निषेधाज्ञाका कारणले ज्याला मजदुरी समेत गर्न नपाई जीवन जोखिममा परेका नागरिकको पहिचान हुन आएमा त्यस्ता नागरिकलाई भोजनको उचित व्यवस्था मिलाउनु पर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गरेकी छिन्। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी भएको स्रोतको भनाइ छ। हाल जन्मको आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता नपाउने व्यवस्था थियो। मधेस केन्द्रित दलको माग अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश मन्त्री परिषदबाट पारित गराएका थिए। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभामा 2 वर्षभन्दा अघिदेखि छलफलका क्रममा छ, तर सरकारले संसद विघटन गरेपछि अध्यादेशको रूपमा अर्को नागरिकता ऐन ल्याएको हो। पछिल्लो 24 घण्टामा 7,598 संक्रमित फेला, 193 को मृत्यु। माधव नेपाल बारे ओलीको टिप्पणी, यात्रीको निर्जलता केही देखिएको छैन। प्रधानमन्त्रीको दावी, चुनाव अगाडि नै सबैलाई कोरोना खोप। राष्ट्रपतिबाट नागरिकता सम्बन्धी अध्यादेश जारी। उच्च अदालतको आदेश, विपन्नलाई भोजन र सबै नागरिकलाई खोप व्यवस्था गर्नु। सांसद विघटनको विरोधमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन। अमेरिकामा साल्मोनेलाको संक्रमण, कुखुरासँगबाट टाढा रहन आग्रह। ओली सरकारमा गए पार्टीबाट निष्कासन गर्ने उपेन्द्र पक्षको चेतावनी। त्रिवीको स्नातक तहको परीक्षा साउनभित्र हुने।